स्वस्थ नगर स्वस्थ नगरवासी भन्ने मूल नाराका साथ लमही नगरपालिकाले लमही बजार क्षेत्रमा बृहत सरसफाई अभियान सञ्चालन गरेको छ। नगरपालिकाको आयोजना तथा विभिन्न सुरक्षा निकाय, संघ संस्था र स्थानीयको सक्रिय सहभागितामा सम्पन्न सरसफाई अभियानले बजार क्षेत्रलाई स्वच्छ, सफा र व्यवस्थित बनाउने सन्देश पनि दिएको छ। शनिबार बिहानदेखि सुरु भएको सरसफाई अभियान चारवटा समूहमा विभाजन गरी सञ्चालन गरिएको थियो। नगर प्रमुख जोगराज चौधरीको नेतृत्वमा आदर्श माध्यमिक विद्यालयदेखि देउपुर रोड, गोरक्षे टोल हुँदै सार्वजनिक बगैँचासम्मको क्षेत्र सरसफाई गरिएको थियो। यसैगरी उपप्रमुख लक्ष्मी योगीको नेतृत्वमा लमही बस पार्कदेखि बैकरोड हाइवे सडक हुँदै सार्वजनिक बगैँचासम्म सरसफाई गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाँगीको नेतृत्वमा ट्रमा सेन्टरदेखि हाइवे सडक हुँदै बगैँचासम्म सरसफाई गरिएको थियो भने वडा नम्बर 5 का वडाध्यक्ष ओम प्रसाद सुवेदी सागरको नेतृत्वमा वडा कार्यालयदेखि लमही कोइलाबास हुलाकी सडक र पिसिओ रोड हुँदै सार्वजनिक बगैँचासम्म सरसफाई गरिएको हो। बृहत सरसफाई अभियानले लमही बजार क्षेत्र सफा बनाउनुको साथै स्वच्छता र सामूहिक उत्तरदायित्वको सन्देश पनि दिएको अजम्मरी सामुदायिक वनका अध्यक्ष पवन शर्मा रिजालले बताए। लमही चेम्बर अफ कमर्सका अध्यक्ष किरण कुमार बुढाथोकीले यस्ता कार्यक्रमले समुदायमा सकारात्मक ऊर्जा र एकता बढाउँदै समग्र नगर विकासमा टेवा पुग्ने बताए। नगरपालिकाले आगामी दिनमा पनि अभियानलाई निरन्तरता दिँदै लमहीलाई सफा, सुरक्षित र सुन्दर नगरका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिक्षित र दक्ष जनशक्तिको पूर्ण परिचालन बिना कुनै पनि राष्ट्र र समाजको दिगो विकास सम्भव नहुने बताएका छन्। वर्तमान युग ज्ञान र प्रविधिको युग भएकाले व्यावहारिक, प्राविधिक तथा गुणस्तरीय शिक्षा अपरिहार्य भइसकेको उनको भनाइ छ। शनिबार लमही 6 स्थित गोर्खा मोडेल सेकेन्डरी स्कुलको सातौं वार्षिकोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री तिमिल्सिनाले शिक्षा किताबमा मात्र सीमित नरही व्यक्ति, समाज र राष्ट्रको आवश्यकता पूरा गर्न सक्ने हुनुपर्नेमा जोड दिए। कार्यक्रममा लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले असल शिक्षा प्रतिस्पर्धाको एउटा कठिन परीक्षा भएको बताए। उचित शिक्षा नपाउनु समाज विकासका लागि ठूलो घाटा हो, उनले जोड दिए। लमही नगरपालिका उपप्रमुख लक्ष्मी योगीले शिक्षाले समाजमा शान्ति स्थापना, गरिबी न्यूनीकरण, जातीय विभेद अन्त्य, सुशासन प्रवर्धन र अधिकारप्रति जनचेतना बढाउन महत्वपूर्ण भूमिका खेल्ने बताइन्। कार्यक्रममा गोर्खा मोडर्न सेकेन्डरी स्कुलका प्रधानाध्यापक लोकमान रिजालले असल शिक्षा व्यक्ति र समाज विकासको आधार भएको बताए। नेपाल विद्युत प्राधिकरणले नयाँ बुटवल लमही 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण गर्ने भएको छ। कुल 161 किलोमिटर लामो नयाँ बुटवल लमही प्रसारण लाइन पूर्वी नेपालको बिजुली पश्चिममा प्रवाह गर्न र गण्डकी करिडोरमा निर्माण भएका विद्युत आयोजनाको बिजुली प्रवाहका लागि लाइन निर्माण गर्न लागि हो। लुम्बिनी प्रदेशका नवलपरासी, रूपन्देही, पाल्पा, कपिलवस्तु, अर्घाखाँची र दाङ जिल्लामा प्राधिकरणले आयोजना कार्यान्वयन गर्न लागेको जनाएको छ। कुल 400 केभी क्षमताको यो प्रसारण लाइनको 46 मिटर क्षेत्राधिकार तोकिएको छ। प्रसारण लाइनको केन्द्रबाट 23 मिटर दायाँ र 23 मिटर बायाँ रहने गरी क्षेत्राधिकार तोकिएको छ। नयाँ बुटवल लमही प्रसारण लाइनमा कुल 405वटा टावर रहनेछन्। दाङको लमही नगरपालिका वडा 9 रिहारमा 400 220 132 33 11 केभी क्षमताको सबस्टेशन निर्माण हुनेछ। प्राधिकरणले वातावरणीय अध्ययन प्रतिवेदन तयार पार्ने क्रममा त्यस क्षेत्रको प्राकृतिक, जैविक, सामाजिक, सांस्कृतिक, आर्थिक प्रणालीमा के कस्तो प्रभाव पर्छ भनेर यकिन गर्न लागि छ। रोल्पामा विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। सुनसहरी गाउँपालिका 1 गामखोला क्षेत्रमा गएराती 10 बजेको समयमा विद्यार्थी बोकेको बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी तथा प्रहरी निरीक्षक सुनिल थापा नेपालीले जानकारी दिनुभयो। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थी बोकेको उक्त जीप दुर्घटनाको खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय पोवाङ रोल्पाबाट 6 जनाको प्रहरी टोली घटनास्थलमा खटिएको थियो। दुर्घटनामा घाइते भएका 11 जनालाई तत्काल उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौर पठाइएको थियो। घटनापछि जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख डीएसपी वीरेन्द्र वीर विश्वकर्माको कमान्डमा 7 जनाको थप टोली घटनास्थलतर्फ खटिएको थियो।
थप उपचार आवश्यक परेपछि घाइतेहरूलाई गएराती 1:15 बजेको समयमा लुम्बिनी सिटी अस्पताल बुटवल रूपन्देही रिफर गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सेरमबाट सिउरीतर्फ जाँदै गरेको ग 1 ज 6666 नम्बरको बोलेरो जीप गएराती 10 बजेको समयमा आफै अनियन्त्रित भई सडकमै पल्टिँदा दुर्घटना भएको हो। जीप चालक लुम्री गाउँपालिका 7 हर्जाङ छोपे निवासी 25 वर्षीय मन्सुर घरतीलाई नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान प्रहरीले जनाएको छ। नेपाली बक्सिङ इतिहासमै नयाँ कीर्तिमान कायम गर्दै रोल्पाको परिवर्तन गाउँपालिका थुनीकोटका चन्द्र बहादुर थापाले विश्व पुरुष बक्सिङ च्याम्पियनसिपमा कांस्य पदकसँगै कीर्तिमानी पुरस्कार हात पारेका छन्। युएईमा सम्पन्न उक्त प्रतियोगितामा कांस्य जिते बापत उनले 75,000 अमेरिकी डलर नेपाली रुपैयाँमा करिब 1 करोड 8 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका हुन्। यो रकम कुनै पनि खेलमा नेपाली खेलाडीले प्रत्यक्ष प्रतियोगिताबाट जितेको अहिलेसम्मकै सर्वाधिक पुरस्कार हो। यससँगै चन्द्र थापा नगद पुरस्कारको हिसाबले पनि नेपाली खेलकुद इतिहासमा नयाँ अध्याय लेख्ने खेलाडी बनेका छन्। यसअघि नेपाली खेलकुदमा 1 करोडभन्दा बढीको नगद पुरस्कार जितिएको उदाहरण थिएन। सन् 2024को पारा ओलिम्पिकमा पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन र उसु खेलाडी विजय सिंजालीले कांस्य पदकपछि 65 लाख रुपैयाँ पाएका थिए। तर त्यो पुरस्कार सम्बन्धित प्रतियोगिताबाट नभई नेपाल सरकारले घोषणा गरेको प्रोत्साहन रकम थियो। त्यस्तै विगतमा तेक्वान्दो खेलाडी सङ्गिना वैद्यलाई नेपाल तेक्वान्दो संघले प्रदान गरेको 28 लाख मूल्य बराबरको कार, अखिल नेपाल फुटबल संघ एन्फाले वर्षका उत्कृष्ट खेलाडीलाई दिने गाडी तथा अपार्टमेन्ट र नेपाल क्रिकेट संघले नेपाल प्रिमियर लिग एनपीएलका उत्कृष्ट खेलाडीलाई दिएको कारलाई ठूला पुरस्कारका रूपमा लिइँदै आएको थियो। भूमि समस्या समाधान आयोगले बाँकेमा पुनः काम सुरु गरेको छ। भूमि समस्या समाधान आयोग जिल्ला समितिले कोहलपुर नगरपालिका, बैजनाथ र राप्तीसोनारी गाउँपालिकाका 2101 अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा, लाल पूर्जा वितरणको तयारी गरेको आयोग जिल्ला समितिका अध्यक्ष घननाथ खनालले जानकारी दिए। उनका अनुसार आयोगको हालैको बैठकले जिल्लाको कोहलपुर नगरपालिका, बैजनाथ र राप्ती सोनारी गाउँपालिकाका 2101 अव्यवस्थित बसोबासीको जग्गा दर्ता र दाबी विरोधका लागि एक हप्ताको म्याद दिइएको छ। राप्ती सोनारी 4का 861 जना र बैजनाथ 7का 372 जनालाई राजस्व तिर्नका लागि र कोहलपुर 1का 868 जनालाई दाबी विरोधका लागि सूचना जारी गरिएको छ। आयोगका अध्यक्ष खनालले भने, हामीले धमाधम काम सुरु गरेका छौं। राजस्व र दाबी विरोधको सूचना अनुसार लाल पूर्जा तयार र वितरणको काम हुनेछ। भूमि समस्या समाधान आयोग जिल्ला समितिले यसअघि करिब 1100 लाल पूर्जा तयार गरी करिब 900 वितरण गरेको अध्यक्ष खनालको भनाइ छ। कोहलपुर नगरपालिका 1का अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको थियो। यसअघि संकलन गरिएका निवेदनको स्थानीय तहबाट प्रमाणीकरण, अव्यवस्थित बसोबासीले भोगचलन गरिरहेको जग्गाको डिजिटल नापजाँच र सिमाना विवाद रहेका क्षेत्रमा वडा समितिको रोहबरमा मेलमिलाप र नापी गरिनेछ। वर्षौंदेखि जोतबोक गर्दै आएको जग्गाको लाल पूर्जा पाउने आशमा रहेका स्थानीय बासिन्दा नापी सुरु भएपछि उत्साहित छन्। वर्षौंदेखि जोतबोक गर्दै आएको जग्गाको कानूनी स्वामित्व नहुँदा सरकारी सेवा सुविधा र बैंकिङ कारोबारबाट समेत वञ्चित हुनु परेको पीडा खेपिरहेका स्थानीय अब भने आफ्नै नाममा लाल पूर्जा आउनेमा ढुक्क देखिएको कोहलपुर नगरपालिका 5का वडाध्यक्ष दिपेन्द्र श्रेष्ठले बताए। बाँकेमा हालसम्म 53,705 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा प्राप्तिका लागि आयोगमा आवेदन दर्ता गराएका छन्। जसमध्ये भूमिहीन दलितको संख्या 3681, भूमिहीन सुकुम्बासीको संख्या 6798 र अव्यवस्थित बसोबासीको संख्या 43,226 रहेको अध्यक्ष खनालले जानकारी दिए। बाँकेका 8वटा पालिकामध्ये सबैभन्दा बढी कोहलपुर नगरपालिकाबाट जग्गा प्राप्तिका लागि आवेदन दर्ता भएको आयोगले जनाएको छ। आयोगका अनुसार कोहलपुर नगरपालिकाबाट 17,615, राप्तीसोनारी गाउँपालिकाबाट 12,523, बैजनाथ गाउँपालिकाबाट 10,112, खजुरा गाउँपालिकाबाट 5,258, नेपालगञ्ज उपमहानगरपालिकाबाट 3,042, जानकी गाउँपालिकाबाट 2,810 र सबैभन्दा कम नरैनापुर गाउँपालिकाबाट 2,345 वटा आवेदन फारम दर्ता भएका छन्।
गुल्मीको रेसुङ्गा विमानस्थलबाट पछिल्लो समय हप्ताको 4 दिन तालिका अनुसार नियमित हवाई उडान हुँदै आएको रेसुङ्गा विमानस्थलका स्टेशन प्रमुख सुमन थापाले जानकारी दिनुभएको छ। यस विमानस्थलबाट हप्तामा 4 दिन आइतबार, मंगलबार, बिहिबार र शनिबार नेपाल एयरलाइन्सको जहाज मार्फत नियमित उडान भइरहेको हो। लामो समयसम्म उडान अनियमित हुँदा समस्या भोग्दै नागरिकले समस्या भोगेका थिए। पछिल्लो केही दिन यता उडानहरू अधिकांश तालिका अनुसार भएको हुँदा हवाई यात्रामा उल्लेखनीय सहजता ल्याएको छ। मौसम प्रतिकूलताका कारण विभिन्न समयमा यस विमानस्थलबाट उडान प्रभावित हुने गरेको थियो। यहाँका यात्रुको चापलाई ध्यानमा राख्दै हप्ताको 4 पटक उडान हुने व्यवस्था मिलाइएको थियो। स्टेशन प्रमुख थापाका अनुसार रेसुङ्गा विमानस्थलका लागि काठमाडौँबाट बिहान 6:30 बजे र यहाँबाट काठमाडौँका लागि बिहान 7:45 बजे उडान हुने नियमित तालिका छ। गुल्मीलाई सिधै काठमाडौँसँग जोड्ने हवाई यातायातको रूपमा छ। हवाई यातायातसँग जोडिएसँगै पर्यटकहरू घुम्नका लागि गुल्मीमा आउने गरेका छन्। रेसुङ्गा विमानस्थलदेखि काठमाडौँका लागि 7,300 रुपियाँ र काठमाडौँदेखि रेसुङ्गा विमानस्थलका लागि 7,500 रुपियाँ भाडा कायम गरिएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको समुदायमा आधारित रोग निगरानी निर्देशिका 2082 कार्यान्वयनमा आएको छ। जलवायु परिवर्तन, नयाँ तथा पुनः उदीयमान संक्रामक रोगहरूको बढ्दो जोखिमलाई मध्यनजर गर्दै ल्याइएको यो निर्देशिकाले समुदाय स्तरमै रोगको शीघ्र पहिचान र नियन्त्रणमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। निर्देशिका अनुसार समुदायमा देखिने अनपेक्षित जनस्वास्थ्य घटना तथा संक्रामक रोगहरूको तत्काल पहिचान गर्न विशेष व्यवस्था गरिएको छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, शिक्षक तथा सामाजिक अगुवा मार्फत 24 घण्टाभित्र स्वास्थ्य संस्थामा सूचना प्रवाह गर्ने प्रणालीलाई प्रभावकारी बनाइने मन्त्रालयले जनाएको छ। यस निर्देशिकामा सोमर्स र इबार्स जस्ता आधुनिक डिजिटल प्रणाली प्रयोग गरी तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने व्यवस्था गरिएको छ, जसले रोगको फैलावटको समयमै निगरानी गर्न सहयोग पुर्याउनेछ। साथै संघ, प्रदेश र स्थानीय तहबीच 3 तहको समन्वय र स्पष्ट जिम्मेवारी बाँडफाँडलाई प्राथमिकता दिएको छ। बहुविवाहको आरोपमा पक्राउ परेका नवलपुरस्थित नेपाल प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। बहुविवाह सम्बन्धी उजुरीपछि डीएसपी नेपाल र असै गीता पुरी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। मंसिरको तेस्रो साता दुवै प्रहरी समक्ष उपस्थित भएका थिए। अदालतले डीएसपी नेपाललाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश जारी गर्दै कारागार चलान गरेको छ भने असै गीता पुरीलाई 30,000 रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको छ। जेठी पत्नी तारा नेपाल खनालले श्रीमान मधु नेपालले बहुविवाह गरेको आरोप लगाउँदै प्रहरीमा उजुरी दिएका थिए। डीएसपी नेपाल पूर्वी नवलपरासीमा कार्यरत थिए भने गीता पुरी बुटवलस्थित धागो कारखानामा नेपाल प्रहरी विशेष सुरक्षा गणमा कार्यरत असै हुन्। अदालतमा डीएसपी नेपालले गीता पुरीसँग प्रेम सम्बन्ध रहेको र लिभिङ टुगेदरका क्रममा सन्तान भएको बयान दिएका थिए। उनले पहिलेको श्रीमतीको सल्लाहमा अर्को बिहे गरेको दाबी पनि अदालतमा गरेका छन्। गीता पुरीको परिवारमा 5 वर्षकी छोरी र 2 वर्षको छोरा छन्।